हाम्रो यो हुल कहाँ पुगेर सकिने नै स्थगित हुने हो आज। टोली त टन्नै छौँ नि हामी, बुथे बाचाको टोली भन्दा कहाँ मामुली छ र, पैसा टिप्नु।
भाइरल पो हुने भयो यो हामी पनि।
हेलो साथीहरू नमस्कार, सेवा सेमुना सेवा हवा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्ण स्वागत छ मिना चामलिङ च्यानलमा है। सो अनि ह्याप्पी तिहार पनि है, ह्याप्पी भाइटिका। सो आज चाहिँ भाइटिकाको दिन हामी चाहिँ अब बहिनीको हातको टिका लाउनु जानु लागेको है, र जाँदैछौँ पनि। ढोका थुनेर आउँदैछ, हामी चाहिँ गएको के कस्तो हुन्छ र अहिले नै भनिहाल्छु। आज चाहिँ भाइटिका होइन, टिका लाउनु हिँडेको, तर यो भिडियो चाहिँ सायद टिकाको दिन चाहिँ अपलोड हुँदैन होला, केही भोलि पर्सितिर चाहिँ हुन्छ होला। सो त्यही भए पनि हेर्नु होला है त।
यो तेल अलिक हाल्न यहाँ मर्नु आँट्यो त।
यहाँनिर मजाले सजाएर दाजु भाउजू पर्खेर बसिराख्नु भएको रहेछ बुनुहरू। आपा आमा चाहिँ फुपूको हातको टिका लाउनु जानुभएको रहेछ साथीहरू। सो अब हामीले चाहिँ टिका लाउँछौँ है त, के कसरी लगाइदिनुहुन्छ बहिनीहरूले, किनभने बहिनीहरू अलिक सानो सानै हुनुहुन्छ नि त।
केटाकेटीहरूलाई कति सिकाउनु। हाल हाल हाल।
सो त्यो कारणले पनि आज चाहिँ अब बहिनी दुईजना बहिनी, माइली बहिनी र कान्छी बहिनी मात्रै रहेछ घरमा। आमा आपा चाहिँ टिका लाउनु जानुभएछ, अब बुनुले तयार गर्दै हुनुहुन्छ। अब हामी चाहिँ टिका लाउने बहिनीको हातको है त।
त्यही भएर छिटो छिटो जोरी बाँध भनेको खालि कलश राखेर
यतै होला, यसरी यस्तो घुमाएर अनि त्यहाँनिर त्यहाँ पनि त्यसै गर्नु नि, तिनचोटि हामीलाई गर्नु, तिनचोटि त्यहाँ पनि गर्नु।
बस्तेको ल म चाहिँ यहाँदेखि
बसेर हुँदैन नि, छेउबाट सर सबैलाई
हुन्छ त
त्यो
बिच उतापट्टि राख, बाहिर ढोकातिर फाल्दैछ नि
अन्तिमको फाल्नु अन्तिमको त्यता फाल्नु। तिन फन्को पुगेको त खाएको यो फ्याँकिसकेछ ल। यहीँ राखेर गएर फुलले यसो पुछेर अनि एकै तहमा फुटाएर चाहिँ कान्छीले लगेर त्यो ओखर टिपेर फाल्नुपर्छ नि, फेरि हामीले देख्नु हुँदैन नि ओखर चाहिँ।
ओखर फुटाएर
त्यो ओखर फुटाएर पनि बनाउनु ल,
यसले पुछेर
एकै ठाउँमा फुटाउनुपर्छ नि,
एकतालै
एकै ठाउँमा फुटाउनु।
भयो भयो। ल अब टिका लगाइदिनु। ए ढोका थुन।
लु न भयो, ल अलिकति
यहाँ लाएर यता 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 खोइ
सबैतिर चाहियो तपाईँलाई चाहिँ।
मलाई चाहियो।
यहाँ चाहिँ लाउँदाखेरि दाजु जहिले बोल्दा पनि सत्य बोल्नु असत्य नबोल्नु भनेर लाउनु है। यहाँ चाहिँ
यहाँ लाउँदा
सत्य बोल्नुको लागि हो नि त्यो, असत्य बोल्नुको लागि होइन नि त।
यता यता लगा अनि
त्यो त राम्रो कुरा सुन्नु नराम्रो नसुन्नु भनेर हो।
अनि निधारमा चाहिँ
अब बोलेपछि राम्रो पनि नराम्रो पनि यो कानले सुनिहाल्छ त के।
यो निधारमा त चेलीको आशीर्वाद हो नि। यो किलकिलेको अर्थ चाहिँ त्यो हो। आज यो टिकोमा लाउनु पर्यो, कान्छीले पात्ने भयो, कान्छीले पात्ने भयो। बसाइ यस्तो खिचेर नानीलाई पनि देखाउनु नजिकबाट अनि दाजुलाई पनि।
अन्त निधारभन्दा बेसी हातमा लगाइदिइस्।
थोरै थोरै उगाउनु न, एक एक चम्ची नै छ उगाएको। के गर्छ?
होसिएको रहेछ र त।
नपड्काउनु न, के गर्छ यो कान्छा त हौ?
पऱ्याङ।
प्र्याङ्क पनि अलिक सानो भयो। दाजुको नाक मैला।
धेरै नास पात फुस्किन्छ भन्दैछु अघिदेखि मैले।
टिका सक्यो र दुइटा चाहिँ कसले हालिदिन्छ?
पात त ठुलो बुनेको खुस्किएर
ए भाउजूको सेभेन कलर पुगिसक्यो नि त। भाउजूले चाहिँ हालिदिनु पर्दैन कानमा?
पर्दैन,
पर्छ सबै,
कानमा पर्दैन मेरो, नराम्रो सुन्ने कानमा के त्यहाँ पर्दैन, किटकिटेमा त
यहाँ पर्दैन।
पर्दैन, किटकिटेमा चाहिँ पर्दैन।
कुकुर पनि के हो अति चारो भइदिएला हो। एकपट्ट बिख लिएर स्वाट्ट
अनि बाउ र जङ्गेले अनि छेकी छेकी कुटेको कुटै थियो अरे अस्ति कहिले घेरा हानी हानी छाउरी छ यहाँ, अनि डाँगो आउँछ, खेद्नु परेन।
किन
सबैलाई म एकैचोटि सोत्तर बनाइन्थ्यो होला कुनै।
बाउले अब कहाँ लगेर बेच्ने,
ओहो।
डरले
कान्छा दाजुलाई चाहिँ आगो आउँदाखेरि अब
ठ्याक्क सास त
दाजु
भाउजू लिएर आउनु, त्यो यो लोटा राख्ने
लगाइदिनु।
किरकिरी नै छैन।
भाउजूसँग बोल्दा सत्य बोल्नु भनेर त्यहाँ त्यो लोटा राख्ने काम अलिक भएन।
नेपालको भाउजूले फापेन।
जहाँको भए पनि ल्याउनु चाहिँ ल्याउनु।
त नि
ल्याउनु चाहिँ पऱ्यो नि त। ल्याउँ
त्यो किलकिलेमा टिका लाउँदा चाहिँ कान्छा दाजुलाई चाहिँ यो किलकिलेदेखि उँधो चाहिँ रक्सी नछिरोस्,
छिरिहाल्यो भने अड्केर
त्यहीँदेखि उँभै निस्कोस् भनेर त्यहाँ मनमा भन्ने, बाहिर भन्यो भने त भोलि फेरि के भन्छ अरे भन्ला होइन। रिसाएर बसिरहेको छ एउटा चाहिँ।
ए यसलाई पो भन्दैछु।
भाउजू हजुरलाई भन्नु पर्यो,
कान्छी भाउजूलाई भन्।
यो चाहिँ कान्छी भाउजूको त मुखतिर हालिदियो। यसै कान्छी भाउजूलाई हेला गरेर मुखतिर सबै जतासुकै आयो। ठुलो बनाऊ, ठुलो बनाऊ त।
मलाई
दिदीले चाहिँ तिमी, तैँले चाहिँ त, दिदीलाई चाहिँ।
कहाँ लगाउने हो त्यो? टाउकोमा टाउकोमा लगाउने मान्छे राम्रो राम्रो
यो चाहिँ मैले बनाएको होइन,
कसले हो त?
दिदीले
लगाउनु त त्यो टाउकोमा।
यो त हुन्छ होला दाजुलाई होइन भन्ने।
दाजुलाई झन् दाजुको टाउको ठुलो छ नि त।
नमस्ते पनि गर न कान्छी। हालिसकेर गर्छौ दाजुलाई चाहिँ हुँदैन।
दाजुको टाउको झन् ठुलो छ।
खतरा भर्खर रोक्यो। ठिक छ।
ल आशीर्वाद।
ल बस्नुहोस् है, हामी चाहिँ अब टिको सिको लगाएर खान्ते पिन्ते गरेर हाम्रो मूल घरदेखि चाहिँ हिँडेको। हाम्रो आपाहरूको घर चाहिँ हो, आपा आमा बुनुहरू बुनु छ होइन। अब हामी चाहिँ फेरि लागेको। आज चाहिँ फर्स्ट टाइम भर्खर घरमा लाउँदैछौँ। फर्स्ट टाइम भन्दा नि फर्स्टचोटि घरमा लाउनु पर्ने हुन्छ। घरमा लाएर चाहिँ अब हिँडेको अन्त अन्त लाउनु पर्ने हुन्छ होइन। अब कता कता पुगिन्छ थोरै थोरै क्लिप्सहरू जोडेर म हजुरहरूमाझ पनि प्रस्तुत गर्नेछु है त। ए कुखुरा त झन् नै। हामी चाहिँ यहाँनिर फेरि दादाहरूसँग भेला भएर फेरि तिपाहरूको घरतिर जाँदैछौँ, नाना बहिनीहरूको हातको टिका लाउनलाई है। हामी चाहिँ यहाँ माथि तिपाहरूकोमा बहिनी नाना आउनुभएको थियो। बहिनी नानाहरूको हातको टिका लगाएर चाहिँ फेरि तिपाहरूकोमा माइला तिपाहरूकोमा झरेको, अनि कान्छा बाबैकोमा, अनि हाम्रो फुपाइकोमा, अनि मासतिर नानाकोमा, सबैकोमा जाने हो। तर भिडियो चाहिँ मैले थोरै थोरै मात्रै बनाएँ, किनभने अलिकति भ्याउँदैन नि त। अब फर्स्टमा चाहिँ आफ्नै घरमा भएर सजिलो भयो भिडियो बनाउनलाई, अन्त त अलिकति गाह्रो हुन्छ नि त, सो त्यही कारणले है त। भेला भयो है त। ल हस्, भाग्यमानी हुनु ल।
अहिले यो झरेपछि मात्रै चिन्नुभयो नानाहरूले चाहिँ, म चाहिँ कान्छी नै हो भने फेरि के होइन पनि भन्छ। फेरि चोट परेको छैन, हिजो त थिएन त।
होइन।
चोट बिनाको आएको मान्छे
राम्रो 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 टिको।
आम्मामामामा।
नजिक आउनु अरे,
त्यसो हुने रहेछ हौ।
नजिक आउनु अरे
भान्जा
नानी।
त्यही भएछ तिमी चाहिँ ठिक्क
कुरा छ नि त।
बस्नु
है।
त्यो
ल यहाँ खेल्ने अब दुईजना।
बसेको
भाइसँग नान्नु एकछिन खेल्नु।
आउनु नाति यता।
टिका नलाइकन।
अलिक अप्ठ्यारो गरी बसेको देखेर क्या म हालिदिनु पऱ्यो भनेर दियो उनीहरूले।
जाऊँ है।
एउटा त यो जानु।
हाम्रो यो हुल कहाँ पुगेर सकियो नि, स्थगित हुने हो आज। हजुर
जयराम सर भनेपछि केटाहरूले सब त्यो फटा गर्दैछ भने चुपचाप बस्नु।
आज अब मासु दाइकोमा पस्यो भने हाम्रो मातृका घरतिर सकिन्छ कि कता सकिन्छ होइन।
टोली त टन्नै छौँ नि हामी, बुथे बाचाको टोली भन्दा कहाँ मामुली छ र।
त्यसो गरौँ, त्यसो गरौँ।
ल अब लाग्नु। ल यहाँ चाहिँ हाम्रो एन्डिङ।
उपासना एकछिन नाचेर हामीलाई देखाइदिनु, गौडा सोडा छोडिदिनु एकछिन भन्ने पनि हाँस लाग्छ घरिघरि।
नाचिहाल्छ
20 रुपियाँ थापिदिनु पर्यो।
7 हो
7 चित 6 चित चाहिँ हो यहाँ।
6
ए गाँठे म हेर्दैछु नि। छक्का
5
पैसा टिप्नु।
भाइरल पो हुने भयो यो हामी पनि।
6
6 ए गाँठे चितमा त मर्छ भन्छ त गाँठे।
6 6।
ल आइज भाइ।
7
7 फुट चाहिँ तपाईँको रहेछ कि?
मछाको
सरिता
7 चित 7 चित 7 चित।
चित्त 7 चित्त खुब हान्नुभयो त गाँठे तपाईँले।
यसरी यसरी हान्नु पर्ने रहेछ क्या। 7 चित यसरी यसरी
मर पैसा मर। हजार हजारको छ पैसा हेर त।
3
3 पोट।
मेरो 20 छ है।
दुईटा जिरो छैन। मरेन मामा पैसा?
मरेन, सुम्लाइदिएको।
यो थापी त हालियो, अब फर्काउँदिनँ म त थापेको त।
बाउ छोरा दाजुभाइ बसेर खेलिँदैछ।
5 5
5।
पाँचले चाहिँ तिर्नु पर्ने।
अहिले 8 हुन्छ कि? 8 हो, 6 पो छ।
ल तपाईँलाई पनि थापिहाल्यो।
ल है त।
मर मर
मर मर मर मर।
मरिसक्यो।
पैसो चाहिँ छिटो।
ताली पो पड्काउनु भयो त किन हौ गाँठे?
म त छाती कुट्दिनँ, बरु हातै कुट्छु। छाती दुखेर विपत्ता होइन हत्या हुनलाई।
कौडी छ, कौडी छ है हजुर। ताली पड्काएपछि मलाई मन परेन। ल है हजुर हजुर। आइज भाइ, कौडी गर्नुहोस् है, कौडी गर्नुहोस् है।
मर मर छक्का।
5 8 छक्का हो। अस्ति
जहर कौडी।
हाम्रो चाहिँ एन्डिङ यहाँनिर भयो भान्जीहरूको घरमा। अनि हामी चाहिँ टिका सिका लगाइसक्यौँ। अनि बाबाहरूले भाइहरूले लाउँदै हुनुहुन्छ र यहाँ मामाहरू टिप्पाहरू दाजुहरू चाहिँ रमाइलो गर्दै हुनुहुन्छ। हामी हल्का हेर्दै इन्जोय। अनि यति भन्दै आजको मेरो यो भाइटिकाको भिडियो थोरै बनाएको छु है। सो यतिमै म पनि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।